अब यसलाई सेल गर्नको लागि चाहिँ हामीले यहाँ यो जे सेल गर्नु लागेको त्यसमा थिच्नुपर्ने हुन्छ। म चाहिँ टिआरएक्स सेल गर्नेछु, त्यही भएर म टिआरएक्समा थिच्नेछु। यहाँ थिचिसके पछाडि चाहिँ हामीले यहाँनिर देख्न सकिन्छ P2P trading भनेको छ। P2P ट्रेडिङमा थिच्नुपर्ने हुन्छ। अनि त्यसपछि यहाँनिर सेल छ, यहाँ सेलमा जानुपर्ने हुन्छ। अनि सेलमा गइसके पछाडि यता साह्रो भन्ने चाहिँ यसलाई यता स्लाइड गरेर चाहिँ यहाँनिर टिआरएक्स भन्ने छ, अनि है टिआरएक्समा थिच्नुपर्ने हुन्छ। अनि टिआरएक्समा थिचिसके पछाडि चाहिँ यहाँ हामीले चाहिँ सेल गर्ने यहाँ बायरहरू चाहिँ को को छ भन्दाखेरि यिनीहरू यो मान्छेहरू चाहिँ सबै बाई गर्नु बसेको मान्छेहरू हो। अनि हामीले यहाँ सेल गर्नुको लागि चाहिँ सबैभन्दा धेरै भाउ चाहिँ यसले दिइरहेछ, तर यसको चाहिँ हाम्रो 4000 रुपिसभन्दा माथि मात्रै भनेको चाहिँ हाम्रो 4000 रुपिसको त छैन टिआरएक्स। अनि यसले चाहिँ भनेको छ 100 रुपिसभन्दा माथि भनेको छ। यसले मिनिमम लिमिट चाहिँ 100 रुपिस राखेको छ। हाम्रो चाहिँ 100 रुपिस चाहिँ छ नि त, 100 रुपिसभन्दा माथि छ नि त टिआरएक्स, त्यही भएर म चाहिँ यसलाई सेल गर्नेछु। अलिकति थोरै भाउ छ, त्यही पनि म यसलाई चाहिँ सेल गर्नेछु। त्यसको लागि चाहिँ हामीले यहाँ सेलमा थिच्नुपर्ने हुन्छ। अनि सेलमा थिचिसके पछाडि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस आउनेछ। अब यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यहाँ अलमा थिच्नु होला। अलमा थिच्दाखेरि 0 छ, किनकि मेरो अहिले टिआरएक्स चाहिँ मैले उता फन्डिङमा चाहिँ ट्रान्सफर गरेको छैन, त्यही भएर चाहिँ यहाँ 0 छ। अहिले म यहाँनिर चाहिँ केही नम्बर लगाउनेछु। जस्तै अब मेरो अहिले 70 टिआरएक्स छैन, म 70 लगाउनेछु। अब 70 लगाइसकेपछि यहाँ भनेर के भनेको छ, insufficient balance please deposit more funds transfer भनेको छ। अब हामीले यो ट्रान्सफर भन्नेमा थिच्नुपर्ने हुन्छ। अनि ट्रान्सफर भन्नेमा थिचिसके पछाडि यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस आउनेछ। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ म्याक्समा थिच्नुपर्ने हुन्छ। अनि म्याक्समा थिचिसके पछाडि चाहिँ हाम्रो जति छ टिआरएक्स सबै यहाँ आउँछ। अनि त्यसपछि कन्फर्म ट्रान्सफर गर्नुपर्ने हुन्छ। अनि कन्फर्म ट्रान्सफर गरिसके पछाडि चाहिँ हाम्रो ट्रान्सफर चाहिँ भइसक्यो। अब यहाँनिर फेरि यहाँ आएर चाहिँ अल थिच्नुपर्ने हुन्छ। अल थिचेपछि हाम्रो यति चाहिँ ट्रान्सफर भइसकेको छ। अनि अब त्यसपछि चाहिँ यहाँ अलमा थिचिसके पछाडि चाहिँ यहाँनिर हामीले पेमेन्ट मेथड सेलेक्ट गर्नुपर्ने हुन्छ। सुरुचोटि गर्दाखेरि चाहिँ हामीले यहाँनिर के पेमेन्ट मेथड लगाउने हो, त्यो पेमेन्ट मेथड चाहिँ यहाँनिर लगाउनु पर्ने हुन्छ। सुरुमा चाहिँ लिङ्क गर्नुपर्ने हुन्छ। मैले चाहिँ लिङ्क गरिसकेको छु, त्यही भएर म चाहिँ पेमेन्ट मेथडमा थिच्नेछु। पेमेन्ट मेथडमा थिचेपछि मैले इसेवा र खल्ती चाहिँ लिङ्क गरेको छु। म चाहिँ इसेवामा बेच्नेछु अहिलेको लागि। अनि इसेवामा थिच्नेछु। अनि इसेवामा थिचिसके पछाडि चाहिँ यहाँनिर चाहिँ मेरो यस्तो खालको आउनेछ, मेरो इमेल चाहिँ देखाउनेछ। अनि त्यसपछि सेल विथ 0 फी भनेको छ, तर म सबैभन्दा सुरुमा चाहिँ मेरो इसेवाको ब्यालेन्स चाहिँ चेक गरेर देखाउनेछु। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ अहिले मेरो इसेवामा चाहिँ 58 रुपिस चाहिँ छ। अब म यसलाई सेल गर्नेछु। यसलाई सेल गर्दाखेरि चाहिँ 547 रुपिस चाहिँ मेरो इसेवामा चाहिँ उताबाट यो किन्ने मान्छेले चाहिँ लगाइदिनेछ। अनि मैले उसलाई चाहिँ 70 टिआरएक्स चाहिँ रिलिज गरिदिनु पर्ने हुन्छ। अनि सेल विथ 0 फी भनेको छ, सेल विथ 0 फीमा थिच्नुपर्ने हुन्छ। अनि यहाँ थिचिसकेपछि अब हाम्रो ट्रेडिङ चाहिँ सुरु भयो। अब उताबाट चाहिँ एउटा म्यासेज आउँछ यहाँ हामीलाई, यहाँ जस्तै च्याट भनेको छ, यहाँ च्याटमा थिच्नुपर्ने हुन्छ। अनि च्याटमा थिचिसकेपछि यहाँनिर भनेको छ welcome to my traders भनेको छ। अब यहाँनिर चाहिँ हामीले आफ्नो इसेवा आइडी दिनुपर्ने छ। यो मान्छे चाहिँ अहिले अफलाइन छ, अनि अनलाइन आएको बेला चाहिँ उसले यो चेक गर्छ। यहाँ चाहिँ अब म मेरो इसेवा आइडी चाहिँ दिनेछु। अब यहाँनिर चाहिँ मैले इसेवा आइडी चाहिँ दिइसकेको छु। अनि यहाँ भनेको छ payment to be paid by buyers amount rupees 547.11 rupees चाहिँ भनेको छ। अनि त्यसपछि यहाँनिर चाहिँ हामीले इसेवा आइडी दिनुपर्ने हुन्छ। इसेवा आइडी र आफ्नो नाम दिनु होला। अनि दिइसकेपछि अब यो मान्छेको रिप्लाई पर्खिनु पर्ने हुन्छ। अनि यो मान्छेले कतिखेर मलाई रिप्लाई गर्छ अनि चाहिँ म भिडियो फेरि कन्टिन्यू गर्नेछु। साथीहरू, यो मान्छेले चाहिँ यहाँ अर्डर चाहिँ क्यान्सल गरिसकेको रहेछ, क्यान्सल गरिसकिरहेछ। यो मान्छेले चाहिँ सायद अहिले टिआरएक्स किन्नु छैन होला, त्यही भएर चाहिँ अर्डर क्यान्सल गरिरहेछ। अनि cancel has been cancel by the buyer भनेको छ। अब क्यान्सल गरिसकेको छ। अब म अर्को मान्छेलाई चाहिँ फेरि बेच्नेछु। त्यस्तै अब यहाँनिर चाहिँ यो मान्छेले चाहिँ अझ यहाँ यसको पनि 1000 रुपिसभन्दा कमी, मिनिमम चाहिँ 1000 रुपिस लिमिट राखेको छ। यहाँ अलिक तल्लोमा छ, मिनिमम भनेको 280 छ। अब म चाहिँ यसमै भए पनि बेच्नेछु किनकि मैले ट्रेड गरेर देखाउनु पर्ने हुन्छ। अनि यहाँ सेल गर्नुपर्ने हुन्छ, सेलमा थिच्नुपर्ने हुन्छ। अनि सेलमा थिचिसकेपछि चाहिँ यहाँ अलमा थिच्नुपर्ने हुन्छ। अनि अलमा थिचिसकेपछि यहाँ पेमेन्ट मेथड चुज गर्नेछु। अनि पेमेन्ट मेथड चुज गरिसके पछाडि चाहिँ यहाँ sell with zero fee, sell with zero फीमा गरिसके पछाडि चाहिँ अब अघिकै मान्छेले जस्तो यहाँनिर चाहिँ हामीले दिनुपर्ने हुन्छ ई सेवा आइडी। अनि यो मान्छेले चाहिँ हामीलाई ई सेवामा कति 531.62 रुपिस चाहिँ बेच्ने लगाइदिनेछ हाम्रो ई सेवामा। म यहाँ चाहिँ ई सेवा आइडीहरू दिएर डिटेल्स दिएर चाहिँ भिडियो कन्टिन्यू गर्नेछु। साथीहरू, मैले चाहिँ यो मान्छेलाई डिटेल्स चाहिँ दिइसकिरहेको छु। अब यो मान्छेको चाहिँ म रिप्लाई पर्खिनेछु, यो मान्छेले कतिखेर चाहिँ मलाई रिप्लाई दिन्छ। अनि मलाई सेभ पे गरिसके पछाडि चाहिँ मलाई एउटा नोटिफिकेसन आउनेछ। नोटिफिकेसन आइसके पछाडि चाहिँ म यो मान्छेलाई टिआरएक्स चाहिँ रिलिज गरिदिनेछु। अनि कतिखेर चाहिँ यो मान्छेले मलाई पे गर्छ त्यसपछि चाहिँ म कन्टिन्यू गर्नेछु भिडियो। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ पेमेन्ट रिसिभ चाहिँ भइसकेको छ ई सेवामा। यहाँनिर चाहिँ पेड भनेर चाहिँ मलाई नोटिफिकेसन पनि आइसकेको छ। अनि 531.62 चाहिँ छ। म चाहिँ यहाँनिर मेरो ई सेवा खोलेर देखाउने छु मलाई पेमेन्ट रिसिभ भयो कि भएन भनेर। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ अहिले मेरो 590 भइसकिरहेको छ। अब म यहाँनिर नोटिफिकेसनमा देखाउने छु कति रुपियाँ चाहियो भनेर। यी 531.6 भनेर चाहिँ यहाँ मलाई पेमेन्ट रिसिभ भइसकेको छ। अब मैले चाहिँ यो क्रिप्टो चाहिँ यहाँनिर मैले जुन बेचेको थिएँ हदो चाहिँ रिलिज गरिदिनु पर्ने हुन्छ। अनि पेमेन्ट रिसिभ भनेको छ, अनि पेमेन्ट रिसिभमा थिच्नुपर्ने हुन्छ। अनि थिचिसके पछाडि चाहिँ यहाँ I have read यति गरेर चाहिँ यहाँ मुनि चाहिँ I have receive the correct amount भनेर चाहिँ यहाँनिर कन्फर्म गर्नुपर्ने हुन्छ। अनि पहिला चाहिँ आफ्नो ई सेवा चेक गर्नुपर्ने हुन्छ आयो कि आएन भनेर। मलाई चाहिँ आइसकेको छ, त्यही भएर मैले चाहिँ अब कन्फर्म गर्नेछु यहाँनिर टिक गरेर। अनि कन्फर्म गरिसके पछाडि चाहिँ यहाँनिर एउटा गेट कोड भन्ने छ, आफ्नो यो जुन नम्बरबाट खोलेको थियो त्यो नम्बरमा चाहिँ एउटा कोड आउनेछ। अनि त्यो कोड चाहिँ हामीले यहाँनिर भेरिफाई गर्नुपर्ने हुन्छ। अनि भेरिफाई यहाँ कोड लगाइसकेपछि चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। सबमिट गरिसके पछाडि चाहिँ हाम्रो यति टिआरएक्स चाहिँ हामीले सोल्ड भइसक्यो, सक्सेसफुल्ली सोल्ड। यति टिआरएक्स विथ यति ब्यालेन्समा चाहिँ यति टिआरएक्स चाहिँ सोल्ड भइसकेको छ। अब डन गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि यहाँनिर हाम्रो चाहिँ यहाँनिर भनेको चाहिँ एकदमै ढिलो गरेको छ, त्यही भएर चाहिँ हामीलाई done bro sorry for late, म भर्खर सुतेर उठेको भनेर चाहिँ भनिरहेछ। It's okay brother, please check your crypto, मैले गरिदिइसकेको, रिलिज गरिदिइसकेको छु भनेर चाहिँ यहाँ मैले यो त हाम्रो चाहिँ यहाँनिर भनेको छ कम्प्लिटेड भनेको छ, कम्प्लिट चाहिँ भइसक्यो। अब यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो चाहिँ एउटा ट्रेडिङ चाहिँ कम्प्लिट भइसकेको छ। यसरी चाहिँ हामीले सेल गर्न सकिन्छ। यहाँनिर चाहिँ अहिले मेरो टिआरएक्स चाहिँ 0 छ, यसरी चाहिँ सेल गर्न सकिन्छ। अनि यसरी चाहिँ त्यो वेबसाइटबाट चाहिँ अर्न गरेको पैसालाई यसरी सजिलैसँग चाहिँ ई सेवामा ल्याउन, ई सेवासम्म चाहिँ हामीले ल्याउन सकिन्छ। अनि त्यसको लागि चाहिँ हामीलाई यो बाइनेन्स चाहिँ चाहिनेछ। यदि तपाईँहरूसँग बाइनेन्स एकाउन्ट छैन भने चाहिँ यो बाइनेन्सको पनि म लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। अनि डाउनलोड गरेर अकाउन्ट बनाएर आइडी भेरिफाई गरेर चाहिँ तपाईँहरूले यसरी चाहिँ सजिलैसँग ई सेवामा चाहिँ ल्याउन सक्नुहुनेछ। अथवा।